साथी आज थाकिए रक्सी खाने होला नि त।
हुन्छ नि त खानु।
अस्ति ल्याएको रक्सी जस्तो ल्याएर खाउन।
अस्तिको त्यो कति परेको थियो, चारैजना मिलेर उ गरौँ न।
यो अस्तिको पनि 20-20 रुपियाँ परेको थियो नि त, बलेलाई गएर पनि भनौँ न, कहिले दिँदैन पैसा, खाने बेला मात्र टुप्लुक्क आइपुग्छ।
म मान्छे एक नम्बर चुनिएको छ, हामी त माग्दैनौँ।
तिमीहरू जाऊ न, 20-20 रुपियाँ त हो नि माग न।
कसैले तपाईँ आफै
क्या 20-20 रुपियाँ आला नि।
एकचोटि म मागी हेर्छु नि त के गर्छ।
हुन्छ,
भले रक्सी नखाने हो।
रक्सी खाने?
अँ रक्सी खाने हो भने।
रक्सी खायो भने पेट बढ्छ हौ, पेट बढ्छ। फिल्म खेल्ने मान्छे हो, ज्यान बनाउनु परेन। तिमीहरू पनि खानु छोड,
ल ल, यो चुत्या खाँदैन रक्सी।
तिमीहरू पनि नखाऊ। है गयो क्या हो? रक्सी खानु स्वास्थ्यको लागि हानिकारक हो, बुझ्दैनन् साथीहरू।
मैले भन्थेँ नि साथीहरू तिमीहरूलाई, उसले पैसा दिँदैन भनेर, तिमीहरूले जहाँ छ भनेर कराउँदा दिएन त।
ठिकै छ नि त। उसले दिँदैन भने हामी आफै उठाएर दिउँ। अब खाँदाखेरि आउँछ नि त ऊ फेरि।
कसलाई पठाउनु त रक्सी लिन, हामीहरू चारजना।
उसलाई पठाउनु, अमिरलाई। अमिरको अब ऊ साइकल छ, उसलाई पठाउनु।
अमिर यता आऊ त, यता। हाम्रो रक्सी यसो ल्याइदेऊ नि त, अब यसो तिम्रो साइकल पनि छ, गएर ल्याइदेऊ नि त ल।
यहाँ 100 रुपियाँ रहेछ है, दुइटा ल्याइदिन्छु है।
हुन्छ।
के कोक पनि हो कि?
अँ हुन्छ, छिटो है।
के हो भाइ, आज पनि रक्सी खाने प्रोग्राम छ क्या हो? यसरी जिन्दगी चल्दैन भाइ। पैसा काटेला, पैसा त्यो महिनाको स्यालेरीले आफ्नोलाई फेरि खानु नपुग्ला भन्दाखेरि तिमीहरू उल्टो उल्टो सुन्छौ। म नेपाली सुपरभाइजरको कारणले गर्दाखेरि राम्ररी म सम्झाइरहेको छु हेर्नुहोस् है।
होइन साथी, त्यो चुतिया सुपरभाइजरले के भनेर गयो अहिले भर्खरै?
ए यो यस्तै हो, जहिले यस्तै हो, यसो कुरा नसुन्दा हुन्छ।
गिटार बजाउने हो, खाने हो, पिउने हो, यहाँ त्यत्तिकै मिल्छ हो, त्यत्तिकै मिल्छ। सुन्छस् साथीले? खेल्नु जाऊ,
कहाँ खेल्छ?
खेलो,
खेलेन नि खेल्न त, पुरा भुइँमा खेले जस्तो छ त।
भेट्नु पर्ने हो, बजाउनु पर्छ क्या भाइ, खानु नि मिल्छ क्या।
यता हेर न त।
क्या हेरौँ
ए के हेरिराखेको छौ? के अनि खाने बेला भएछ भाइ, बस न, बेला भएछ, बस।
ऊ आयो आयो आयो, पैसा दिँदैन।
अझै गीताङ्गे नयाँ नयाँ साथी हो
के छ?
मेरो नाम चाहिँ अजय।
मेरो नाम चाहिँ रमेश है।
भाइ, बस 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 बस।
ल ल भाइ,
दिनुपर्छ नि हौ, मिठो हुन्छ, खानुपर्छ, जिन्दगी मरिलानु के छ र हो। एकछिन गीत सुन्नुपर्छ।
दादा अब जाउँ।
चुप लाग्न, कुर्सी बस्तिर सारमा।
सबैजना यहाँ आउँछ, सबैजना यहाँ।
त्यहाँनिर त्यो बस्ने कुर्सी कसले लडायो तिमीलाई थाहा छ? कसलाई थाहा छ? यो सामानहरू कसले तोडफोड गर्यो तिमीलाई थाहा छ? के लेखेको? कसले तोडफोड गर्यो कसलाई थाहा छ? थाहा छैन। कसले लडायो त यहाँ? तोडफोड गर्ने बाहिर मान्छे को आउँछ यहाँ? काम गर्न लाग, काम गर। थाहा छ भाइलाई?
घुमाएर
यो कुर्सी यो सामानमा तोडफोड तिमीले गरेको हो? किन गरेको? किन गरेको?
मात्या थिएँ कि थाहा पाइनँ।
माथि भने त्यसै गर्नु पाइन्छ? त्यो कम्पनीको एउटा रुल हुन्छ, रुल फलो गर्ने कि मातेर त्यहाँनिर लबड गर्ने?
एकचोटि माफ दिनु नि त।
माफ होइन, मैले धेरैचोटि सम्झाइसकेँ भाइ। म ओटी काटिदिन्छु भाइ, फेरि पनि यस्तो गल्ती भयो भने तिमीलाई म सस्पेन्डमा राखिदिन्छु।
तँलाई पख्लास् न, छुट्टी भएपछि म तँलाई काटिदिन्छु, कुरा नआउने। अघि तैँले भने होइन, अघि तैँले भने होइन। सुपरभाइजरले भन्दै नेपाली चम्चो, यो चम्चो यो के हो? एक नम्बर चम्चो भन्छ। अघि सुपरभाइजरले भनेको सुन्न, सुपरभाइजरले भनेको सुन्न। ए अर्जुन, रक्सी खाने खतरा हो खतरा, हेर्न। हामी अरूको खाने मात्रै होइन क्या, किनेर अरूलाई दिने हो। आज के हो सुनसान रक्सी सक्या होला, तर आज त मैले लिएर आएँ। बस न हो, बस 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 बस। कस्तो लाग्यो रक्सी? मेरो तर्फबाट आज पार्टी
के आज बाटोमा पैसा भेटेको थियो कि क्या?
दिँदैछु, यो कुरा नगर। मेरो खाने मात्रै होइन, खुवाउने पनि हो। यति कुरा याद राख, यति कुरा याद राख। लौरेको छोरा हो, लौरेको छोरा हो। हात मिला, यस्तो हो क्या। बल्ल कुरा ल्यायो नि त, मान्छे चिन्यो क्या, मान्छे चिन्यो आज बल्ल।
हो राजा।
बल्लै अरूले राजा नभए पनि दुनियाँले भने राजा हो। एकचोटि चाहिँ यो लास्ट चेस हाम्रो। क्या मजा भयो यार आजको दिन।
के हो के हो अनि रक्सी दिउँसै पिएर बस्ने?
के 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 हो? आफ्नो पैसा खानु नपाउनु? खाए आफ्नो सम्पत्ति खाइन्छ नि।
तिमीलाई हो, तिम्रो सम्पत्ति खायो जति नै बिग्रो बिग्रो त अरूले सम्पत्ति बिगार्छौ। अनि यो बाहिर कुटेछ हिजो, त्यो पर बाथरुमको कुट तिमीले किन गोदेछौ त?
होइन, खाए आफ्नो सम्पत्ति खाइन्छ दाइ, आफ्नो सम्पत्ति खाइन्छ, आफ्नो सम्पत्ति खाइन्छ।
तिम्रो सम्पत्ति खाऊ, तर पनि यो बाहिर किन कुटेन? भाइ छोड छोड, के गर्नु पर्दैन। म उसलाई भनेको म 7 दिन सस्पेन्ड दिन्छु
टाढ्न जाऊँ, त्यहीँ जाऊँ। यो फटा त फटायो, यो फटायो, फटायो सर, फटायो, यो फटायो यो।
यसलाई, म 7 दिन म सस्पेन्ड दिन्छु।
सन्तोष, गेट बन्द रहेछ, खोल्दै आऊ।
हजुर दाइ,
गेट बन्द गरिरहेको रहेछ त, काम चल्दैछ?
काम चल्दैछ दाइ।
छिटो खाने खाऊ। त्यो अझै कहाँ छ, ड्युटीमा छ अहिले?
अझै ड्युटीमा छ दाइ।
ए, अनि नेपाली केटी आएको छ अरे नि,
आइरहेछ अझै पनि, अझै पनि त्यतै छ, ड्युटीतिर छ यसो।
तिनजना गर्नु मिल्छ?
मजाले अझै पनि छ, उनीहरूसँग ड्युटी राख्यो होला।
अझै कहाँ छ? गिटार चलाउँदैछ?
ए गिटार सुनाएर
अनि अर्कोले चान्स मारिरहेको छ त अनि।
होइन त अझै भयो त।
ए अझै हो?
हजुर,
ए ल अझै अनि लगाइजाउँ। माछा पकडी यतातिर फैलाइसकेछ, मान्छे पनि यता लगाइसकेछ काम गर्ने।
माछा पनि खोज्ने दाइ।
के गिटार बजाइरहेको छ? के यार, अनि ड्युटी यस्तो आनन्दको चलिरहेको छ यार। अनि यो बहिनी अनि के हो?
यहाँ ऊ चाहिँ नेपालबाट नयाँ आएको है, अनि के उहाँको नाम चाहिँ सन्जिता।
ए हो, ए नमस्कार। ए म बल्ल हेर्नु।
दाइ अब है उहाँ चाहिँ नयाँ बन्ने हो होइन, हाम्रो नेपालबाट आएको, उहाँसँग कुराकानी गरिकन म चाहिँ माथिल्लो कम्पनीमा फेरि हेर्नु छ, म त्यहाँ गएर आउँछु ल।
म हुन्छ आइहाल है, एकछिन गेट खोल्नुपर्छ फेरि।
हुन्छ, म आइहाल्छु। ए हुन्छ हुन्छ दाइ।
ल ल ल ल
काम यति छैन अनि बोरिङ हुन्छ भनेर यसो नयाँ खोलामा गीत गाउँदै बसेको, अरू चाहिँ नसोच्नु है।
ए अनि खै अर्को दिदी के
उता हुनुहुन्छ।
अलिक काम साम छैन त, काम लगाउँदै गर नि त,
दिदी त्यसरी होइन, त्यसरी म आउँदैछु।
काम सिकाउने हो। अनि के यति नेपालदेखि यति कलिलो उमेरमा के खोज्न आएको नि तिमी?
हजुर चाहिँ किन आउनु भएको त?
पैसा कमाउनु नि म गिटारमा छेउ त अझैलाई।
म पनि पैसा कमाउन आएको नि।
अनि पैसा कमाउने, अनि यो काम पनि बाहिर दिइरहेको छ त।
यस्तै त हो नि, अब अरू देशको लागि भित्र काम दिएको छ, हामी नेपालीहरूलाई अब माछाहरूलाई चारो हाल्ने यत्तिकै बस्ने, बाहिर काम दिएको छ।
ए अनि फेरि सुपरभाइजर आउँदैन है यहाँ, माछाहरू त्यसै हेर्दै बस्यो त्यतिकै सक्यो।
अँ, कहिले काहीँ हेर्न आउँछ।
अलिकति बस्नु न, बसेर एकछिन गफसफ गरौँ न। अनि
ल आउँछ।
मलाई बोलाउँदा हुन्छ, नम्बर खै नम्बर तिम्रो दिइरहेको छ, मिस कल गर्दा हुन्छ।
98 5
सकियो नि,
फेसबुकमा एड गर्छु ल, तिम्रो नाम
सलिला राई भयो हुन्छ।
प्रफिट दिन्छ क्या बहिनीले।
यो हो नि है।
यति नै हो,
खाली हुन्छ तिमी अब 2 महिनामा हेर्नु,
काली भए होस् न त, अब पैसा कमाउनु परेको छ, अर्काको देश आएको छु, अनि अब घामलाई हेरेर काली हुन्छु भनेर हुन्छ त?
पढ्ने टाइममा विदेश आउँछ
अनि हजुर चाहिँ किन आउनु भएको त विदेश?
पैसा कमाउनु।
म पनि पैसा कमाउनु आएको नि।
मेरो फोन आयो कि भोलि पर्सि हुन्छ नि।
आउँदै गर्नु न, कहिले काहीँ
ल ल म आइहालेँ कि, अहिले आइहाल्छु म। ल ल ल। हाम्रो जिन्दगी बोल्नु है, त्यो कहिल्यै यो
भइहाल्छ नि अब।
सबैतिर अरू पर बसेर गर्दा चाहिँ क्षमा गर्नु।
কথা भन्नु हुँदैन क्या। कहाँ रे घरको फोन आइरहेको छ फेरि? हेलो भाइ हो? ए आमा बिरामी छ? हिजो अस्ति फोन गर्दाखेरि आमासँग बोलेको त अनि। धरानमा हो? धरान पठाउनु पर्ने? पैसा छैन त हो, पैसा अनि कसरी पठाउनु हो अहिले हतार हतार मैले। ए म साथीहरूलाई कोसिस गर्छु, म साथीहरूलाई म गर्छु अनि म फेरि फोन गर्छु ल। ल ल हुन्छ हुन्छ, साथीहरूलाई म मागी हेर्छु, आमालाई राम्रो उपचार गर्ने प्रयास गर्नुपर्छ है। ल ल अहिले राख त। ओके। के दशा लाग्यो यार, यहाँ पनि फेरि ड्युटी ओटी काट्या छ, 2 दिन सुताइरहेको छ, घरदेखि पैसा पठाऊ भन्छ। पैसा पनि छैन।
होइन, के भयो काला केटा, के भयो? निराश जस्तो हौ।
घरमा आमा बिरामी छ, हस्पिटल पठाउनु पर्ने पैसा छैन, दिएन अलिकति पैसा।
ए पैसा त केटा हामीसँग नि त्यस्तै हो, पैसा छैन, मसँग त छैन, बुढोसँग होला, मैले त्यहाँ सल्लाह गर्छु।
बुढो जान्छ उडो उडो यहाँ त टेन्सन भइरहेछ, पैसा म फर्काइहाल्छु क्या, तलब आउने बित्तिकै म फर्काइदिइहाल्छु।
के भयो त?
होइन, उसको समस्या पऱ्यो अरे, पैसा छ भने देला नि त तिमीसँग, मसँग त छैन पैसा।
पैसा त छन त छ थोर थोरै, म पनि पठाउनु पर्ने भनेको
तलब आउने बित्तिकै म फर्काइदिन्थेँ नि। अब
पैसा त अब केटा उसँग छैन, मसँग पनि छैन।
छैन त।
अब पैसा त अब
पैसा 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 पैसाले कहिले नपुग्ने, पाखुरा बचाएर कमाउँछु भन्छ कहिले नहुने। मसँग एउटा जुक्ति छ, साथ दिने।
के के
पैसा कमाइछ।
झगडा परेको थियो, त्यो बले ड्युटीमा आएको छ कि छैन?
दाइ, त्यो बले त्यहाँ निपो कम्पनीमा नयाँ नयाँ केटीहरू आएको छ अरे अहिले भर्खरै। त्यो मान्छे चाहिँ त्यहाँ केटीहरू भेट्नु गएको छ माछा पोखरीमा।
के अनि बजाइरहेको छ गिटार
तारै छैन त एउटा
हो? तार बजार जाने हो?
तार छैन कि खोल्नु भइरहेछ।
मेरो पनि काम छ एउटा है। के छ तँलाई?
तारको लागि त गइहाल्छ नि त यहाँ,
अरे त्यसै के त मेरो पैसा हालिदिन्छ?
पैसा हाल्नुपर्ने
अँ हालिदिन्छ भने पैसा हाल होइन, अनि उब्रेकोले तार किनेर ल्याउ नि त, हुन्छ?
भइहाल्छ नि, झन् खुसी छ नि भाइले यार। त्यसो भए
यो हेर होइन, यो म एउटाले पुगिहाल्छु होला होइन। यो पैसा एउटा मेरो यो बाबुको नाममा होइन, यो दिलीप माबुको नाममा पठाइदियो होइन, अनि बाँकीले तार किनेर ल्याउनु ल।
दिलीप बाबु होइन?
अँ दिलीप माबु आइमीदेखि हालिदियो है।
ल भइहाल्छ। यो गिटार चाहिँ
गिटारमा राखिदिन्छु, पिरे नगर क्या, राखिदिन्छु ल।
ल ल।
अनि के अनि ती छाता साता पनि लिएछौ त अनि?
जहिले पनि घाम लागिरहेको हुन्छ
यति राम्री भएको छ छाताको कलरले त।
आफैले किनेको नि, अब यस्तो घाममा कसरी काम गर्नु, दिनदिनै घाम लागेर।
ए हो र? अनि एउटा कुरा भनौँ, अनि पैसा वाल भेट्यो भने बिहे गर्छ त?
भन्नु त, के म पैसासँग बिहे गर्छु जस्तो लाग्यो तपाईँलाई?
होइन कि गर्नु त मसँग हो, तर होइन।
पैसा गर्न पनि
अनि तिम्रो के, तिम्रो सपना पुरा गर्न विदेश आएको पैसा कमाउँछु भने होइन?
अब पैसा कमाएर मात्रै हुन्छ त नि, हाम्रो पनि आफ्नै सपना हुन्छ। अब सपना पुरा गर्नलाई पो पैसा कमाउने त।
म छु, पैसा छ, तिम्रो सपना पुरा भइहाल्छ नि। के
सोचौँला नि अब है।
सन्तोष, त्यो कोका कोला मगाउने भने मगाउ न, अजयलाई त्यही बाटोमा जाँदैछ। के अनि चाय टाइम भयो नि तिम्रो?
जाने टाइम भइसक्यो।
भनेपछि पैसा वाल भेट्यो भने बिहे गर्ने फिक्स भएन?
अब तपाईँ पैसा वालै हुनुभयो भने त बिहे गर्छु।
दोस्रो भेट, तेस्रो भेटमा थियो फेरि म अरबपति हो। हेलो, के छ हौ साथी? अनि त्यसो अनि के अनि मैले यतादेखि मान्छे भेला पार्नु अलिक गाह्रो भइरहेछ। कोरियामा आउने बित्तिकै अनि पैसा कमाइ हुने हो त। अनि यहाँदेखि मैले पठाएपछि अनि ऊ डाइरेक्ट उतादेखि एयरपोर्टमा रिसिभ गर्नुहुन्छ होइन? रिसिभ गरेपछि पैसा त दिन्छ नि फिक्स। यहाँको कति 7000 रिङ्गेट हो, 7000 रिङ्गेट। अनि के गरौँ त, म यहाँदेखि मान्छे खोज्ने प्रयास गर्छु, तर लडतर भेटिँदैन क्या। मलाई मान्छेले यहाँ जाँडमा भन्छ क्या, विश्वासै गर्दैन क्या। हिजो अस्ति 5जना बल्ल बल्ल मैले खोजेर पठाएको। अनि तिनीहरूको त राम्रो छ नि, फेसबुकमा नि अहिले त बोलाउँदा बोल्दैन न हौ, बिजी भयो कोरिया पुगेपछि त।
के छ हौ?
ठिक छ त के?
के आएको हाम्रो कम्पनीमा स्वागत छ। के लागि गाउँको
कोरिया पठाउने कुराहरू सुनिरहेको छु, त्यो कुराहरू साँच्चै होला?
पठाउने त पठाउँछु दाइ होइन, तर तपाईँले अब त्यही हो, तपाईँले कोरिया पठायो भने तपाईँले फेरि सस्पेन्ड गर्ने होला मलाई कम्पनीमा। तर मैले अब सबै नेपालीको राम्रो लागि कामको लागि भनेकै हो होइन।
हेलो, भन्नु, कहाँ छ?
कोरिया पठाउँछु, अब मैले पठाउने होइन क्या, एकजना चाइनिज छ होइन, थाहा छ नि अस्ति पठाएको 5जना दाइलाई त थाहा छ होइन। त्यो चाइनिजले चाहिँ मेरो कम्पनीको कामदार भन्दो रहेछ क्या, कम्पनीको कामदार भन्छ होइन। अनि स्वाट्टै भिजिटिङ भिसामा यहाँदेखि लान्छ। अनि फेरि एकजना मेरो एकजना नेपाली साथी छ क्या, त्यसले पासपोर्टहरू एम्बासीमा लगेर बनाउँछ, एम्बासीमा लगेर पासपोर्ट बनाउँछ, के के बनाउँछ कागजपत्र होइन। अनि स्वाट्टै लान्छ, एयरपोर्टमा झर्ने बित्तिकै चाहिँ उतादेखि मेरो साथी आउँछ, रिसिभ गर्छ, रिसिभ गरेर डाइरेक्ट उसले फलाम कम्पनी लगेर हाल्छ नेपाली 4 लाख। तर म चाहिँ कस्तो भने 7,000 यहाँ लिन्छु, 7,000 मैले खाने होइन, 7,000 रिङ्गेट 7,000 खाने होइन। यहाँ अब एम्बासीमा तपाईँहरूको कागजपत्र बनाउनु पर्छ, पैसा लाग्छ, साथीले पनि अलिकति कमिसन दिनु पर्यो होइन। मेरो भागमा त थोरै चिया खाने मात्रै पुग्छ। यही साथी हो नि त्यो कोरियामा हुने, यही साथी हो क्या, उसले काम लगाइदिन्छ क्या। अस्तिको 5जनालाई अनि 4 लाख पड्काइरहेछन् अनि त्यस्तो। अब तपाईँले अब विचार छ भने, तर विश्वास गर्नुहुन्न मलाई होइन, खाने मात्वा भन्नुहुन्छ होइन होइन, तर चाहना छ भने सबैलाई, म सबैलाई भन्दिनँ, त्यति धेरैको पनि छैन माग होइन, 4-5 जना कति कति हुनुहुन्छ होइन। तर अब तपाईँहरू हराइ गर्नुभयो भने म मिलाइदिउँला क्या अरे होइन, 4 लाख।
ओके ओके, तिमी वेट गर, त्यहाँ एकछिन म त्यहाँ साथी लिन आउँछ ल।
अब पहिला जे भयो है त्यो कुराहरूलाई
निलै आउने, निलै
त्यस्तो खासै नराम्रो नलिनु, विशेष नलिनु होला है।
निलै आउने, निलै निलै म बसेको ठाउँमा
त्यस्तै भयो, सरी भाइलाई म
ल। म अहिले कल गर्छु ल, म टेक लिँदैछु, सुटिङमा छु ल।
ल त म चाहिँ जाने भएँ है, जाने भएँ। म पैसा भनेको 6,500 किन म 8,000 दिन्छु तिमीलाई।
यदि तान्दैन भने ठिक छ, म पनि जान्छु, तर अर्को चाहिँ पैसा पुग्दैन, त्यो चाहिँ पछि मिलाउँला नि।
कस्तो राम्रो नराम्रो हो ऊ। अब दाइ जाने भइसक्यो होइन, दाइ जाने ठाउँमा सुपरभाइजर जाने ठाउँ नराम्रो होला र होइन। दाइले विश्वास गरिसकेका काम हो। भाइको ठिक छ, यो हप्ता होइन शनिबार बुझाउनु होइन, त्यही बेला म पठाउँछु। जाने होइन,
जाने
अँ जाने
पैसा पुगेन भने होइन यो शनिबार जम्मा गर्नु है।
दाइ, अब म पनि जानै पर्ला नि त।
भाइहरूको नाम टिप्नु। सुपा दाइ त जाने होइन, सुपा दाइ र ऊ राजु जाने होइन।
जाने, हामी जाने हो।
ठिकै छ, अब सबैले मिलेर गरौँ होइन। ल सबैको फिक्स भयो होइन, फिक्स भयो भने ठिकै छ। शनिबार पैसा बुझाउने होइन, बुझाउने 6-7 हजार रिङ्गेट बुझाउने होइन। बुझाएपछि दाइ तपाईँले नाम त सबैको टिप्नु भएको छ नि, अनि म आइतबार बिहानै उडाउँछु है। ल अहिले छुटौँ है। ल हेलो, आउनुभयो? ल त्यो पैसा एकजनाले बुझाउनु पर्यो, कसले सबैको पैसा कसले बुझाउने होइन, पैसा बुझाउनु पर्यो,
तपाईँले बुझाउनु न
पैसा है। ऊ साथीले लगेर हवाईजहाजमा उडाइदिन्छ होइन, उडाइदिने काम गर्छ। के गरौँ म
ठिकै छ। दुईजनाको चाहिँ दुईजनाको चाहिँ क्यान्सल भएको छ, 2-4 दिन पछाडि फ्लाइट हुन्छ।
के टिकट नमिलेको कि पासपोर्ट हो?
होइन, टिकट हो, टिकट हो।
टिकट नमिलेको
दुईजना चाहिँ यता
सँगै पठाउँ भनेको फेरि
होइन, ठिकै छ, सुर्ता नगर्नु।
जानु लाइन लाग्नु।
ल दुईजना ले तपाईँहरू मात्रै पो पर्नुभयो त त्यसो भने। एकदम।
सबै साथीहरू सँगै बसियो, सँगै खाइयो होइन, सँगै बसियो। अब तपाईँहरू कोरिया जाँदै हुनुहुन्छ होइन, फेसबुकमा कन्ट्याक्ट गर्नु होला, ल फेसबुकमा कन्ट्याक्ट गर्नु होला, नबिर्सनु होला होइन। म पनि सम्झिरहन्छु, त्यस्तो केही पऱ्यो भने मलाई फेसबुकमा खबर गर्नु होला, मेसेन्जरमा। एयरपोर्टमा गिटार लानु मिल्दैन?
मैले पहिला पनि लिएर आएको, मसँग आउँदै लिएर आएको।
है त्यो तपाईँहरूको चाहिँ के छ भने पिर नगर्नु है। पर पुगेर कोरिया पुगेर खबर गर्नु, यो साथीहरू पनि आउँछन् है। फेसबुकमा कुरा गर्दै गरौँ है। कोरियाको टिकट मिलेन ल। अब टिकट हामी पार्टनर थियौँ भन्ने कुरा कसैले थाहा पाएन नि, पाएन नि, गोप्य होस् कुरा।
पाएन।
अबदेखि हामी चिनजान छैन है हाम्रो। तिमीहरूको भाग मैले दिइसकेँ नि, पैसा दिइसकेँ नि होइन।
एकदम एकदम।
अब म चाहिँ त्यो माछा पोखरीमा बहिनी थियो नि, तरुनी थियो नि एकजना मेरो गर्लफ्रेन्ड, उसलाई भेट्छु, नेपालमा उड्छु। एक भारी त पैसा मैले पाएँ होइन।
हजुर।
ल छिटो फेरि भेट्दै गरौँ है।
ल।
ल ल, तिमीले भनेको थिइनँ तेस्रो भेटमा म तिमीलाई अरबपति भएर आउँछु। ल हेर पैसा,
कहाँबाट ल्याएको यत्रो पैसा?
तिम्रो लागि त म ज्यानै दिन तयार छु।
ओ thank you.
तिम्रो लागि म जति पनि कमाएर ल्याउन सक्छु, तर मलाई तिम्रो साथ चाहिन्छ।
यो मेरो लागि हो त